छ फेरि पनि दयालार 033मा दैनिक भ्लगमा। यसरी म चाहिँ बिहानै उठेर, यो एकदम बिहान हो कि अहिले ठ्याक्कै 9 मात्रै बजेको छ। यो सल्लेरी बुट्ने चाहिँ बिहान हो। मेरो चाहिँ सबैभन्दा अगाडिको टाइममा यसरी साथीले अर्ग्यानिक मकै भुटेर खाजा बनाइरहेको, यो खाजा पनि खाने हो। सल्लेरीमा बिहान आगोको सदुपयोग गरेर यसरी खाजा भुट्ने। के छ दाजु भन्नु त, तपाईँको भनाइ राख्नु त। आज जाडोले, आज त शनिबार हो, जाडोले बिदा लियो होइन?
आज बिदा छ।
जाडो।
चिसोमा तातो तातो मकै भुटेर खानुपर्छ।
यस्तो अर्ग्यानिक मकैहरू छ। अब एकछिनमा बजार जानुपर्छ। आज चिसोले बिदा लिएको अवस्था छ, घाम पनि लागिसक्यो, त्यो भएर यसरी नाङ्लोमा सारेर खाने। म चाहिँ खाना भनेपछि त मलाई त पाँच पनि पर्छ खानामा चाहिँ। मकै खाना आऊ भन्ने बित्तिकै, सुनेको बित्तिकै उठेर कुदेको, नत्र म ओछ्यानमा थिएँ अहिलेसम्म। मलाई त लाज त लाग्छ भन्नुलाई, तै पनि मलाई लाज मानिनँ नि त भन्दै अब बजारसम्म पुऱ्याउँछ है भने तपाईँहरूलाई। म चाहिँ बजार आएको आज यसरी यहाँ दाइ आएको छु। दाइ यस्तो व्यस्त मस्त काम गरिराख्नु भएको छ, म चाहिँ हल्ला गरिरहेको छु। मेरो ज्ञानबहादुर दाइ हुनुहुन्छ। दाइ ठिक छ नि होइन?
ठिक छ। म
चिसो छ कि छैन? चिसो पानीले भाँडो धोइराख्नु भएको छ है।
सोलुखुम्बुले अति चिसो भाँडो धोइरहेको छु।
हामी चाहिँ अब बजार आउनु गमनमा जाने, भ्रमणमा जाने भन्ने हिसाबले यहाँ दुई भाइ जम्मा हुँदैछौँ भर्खर भर्खर। अगाडि गएर हेर्छौँ है बाँकी। आजको दिनचर्या यतिकै बजार घुमेरै जाला जस्तो छ। चाहिँ भर्खरै बजारबाट फर्केर अहिले चाहिँ आनन्दले एकछिन रेस्ट गरिरहेको छु यहाँ आफ्नै निवासमा। तपाईँहरूलाई आज मैले त्यत्रो धेरै भिडियो बनाइनँ खासै। भित्र अहिले चाहिँ आनन्दले बसिरहेको छु, यसरी रेस्ट गर्दैछु है। यस्तो हेर्नु होला चाहिँ धेरै आज भिडियो बनाउन फुर्सद भएन, त्यो भएर बनाइनँ। त्यही भएर त्यही जानकारी गराउँदै मेरो दयालार 033लाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु, हेरिदिनु, माया गरिदिनु हुन विनम्र अनुरोधका साथ बिदा हुन चाहे। हस्त धन्यवाद, बाई।